नमस्कार, आज मिति 2082 साल बैशाख 10 गते बुधबार, बैशाख कृष्ण पक्षको दशमी तिथि। सूर्योदय बिहान 5:31, सूर्यास्त बेलुका 6:32। धनिष्ठा नक्षत्र, वणिजकरण, शुक्लयोग, चन्द्रमा कुम्भ राशिमा। अब लागौं बार बेलातर्फ। सूर्योदयदेखि अर्थात् 5:31देखि 8:45सम्म क्रमशः लाभ बेला र अमृत बेला रहेको हुनाले जुनसुकै शुभ कर्म या यात्रा 8:45 भित्रै गरिसक्नुहोला। त्यसभन्दा पछाडि काल बेला सुरु हुनेछ। काल बेला 10:25सम्म रहनेछ। त्यसो हुनाले काल बेला सुरु हुनुभन्दा अगाडि नै शुभ कर्म या यात्राको थालनी गर्नुहोला। अब लागौं राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूका लागि दिन निकै शुभ रहनेछ। आम्दानीको घरमा बसेको चन्द्रमा आम्दानीका लागि निकै उत्कृष्ट छन्। हरेक चिजहरू तपाईप्रति आकर्षित भइरहेका छन्। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा दशम भावमा छ। कर्मस्थानमा बसेको चन्द्रमा हरेक कामका लागि सफलताका सूचक भएर बसेका छन्। सो काम गर्नु सफलता मिल्नेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा भाग्यमा बसिरहेका छन्। भाग्यस्थानमा बसेका ग्रहले भाग्योदयको मिठो योग बनाएका छन्। त्यसो हुनाले तपाईहरूका लागि आजको चन्द्रमा निकै शुभ फलदायी छन्। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा अष्टम भावमा मृत्यु स्थानमा बसेका छन्। विशेष गरी यात्रा र स्वास्थ्य यी दुईटा कुराहरू जोगाउनुहोला, अन्य कुराहरू सामान्य रहनेछन्। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। शुभ मानिन्छ। व्यापार, व्यवसाय, प्रेमका लागि, पर्सनालिटीका लागि, सबै कुराहरूका लागि आजको चन्द्रमा निकै शुभ छन्। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आज छैठौँ भावमा प्रतिस्पर्धामा विजयी हुने, शत्रु विजयी, त्यसै गरी तपाईले आज विभिन्न प्रतिस्पर्धाहरूमा जित्ने, तपाईले इन्टरभ्यू पास गर्ने, राम्रा अवसरहरू पाउने मिठो योग बनेको छ। छैठौँ चन्द्रमा निकै शुभ मानिन्छन्। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा पाँचौँ भावमा छ। विद्या बुद्धिको घरमा बसेको चन्द्रमाले जति धेरै विद्या या बुद्धि या दिमागको प्रयोग गर्नुहुन्छ त्यति धेरै फाइदामा रहनुहुन्छ। चाहे छात्रवृत्ति होस्, चाहे विदेश होस्, चाहे स्वदेश होस्, चाहे प्रेम होस्, जहाँनिर बुद्धि लगाएर काम गर्नुहुन्छ त्यहाँनिर तपाईलाई अत्यन्त सफलता मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आज चौथो भावमा छ। मन अशान्त रहने, जग्गासँग छातीसँग सम्बन्धित समस्याहरू देखिन सक्छन्। सो शान्त रहने प्रयास गर्नुहोला। आजको दिन तपाईको पक्षमा छैन। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा आज तेस्रो भावमा छ। साहसको घरमा बसेको चन्द्रमाले तपाईलाई साहसी हुन बताइरहेको छ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्। आँटेर अगाडि बढ्नुभयो भने आजको चन्द्रमा तपाईको पक्षमा छ, दिन तपाईको हुनेछ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। दोस्रो भाव भनेको धन हो। आज अलिकति बढी धन खर्च हुने या अलिकति बढी बोल्नुपर्ने या कन्भिन्स गराउनका लागि केही धेरै नै प्रयास गर्नुपर्ने देखिन्छ। खर्च कम गर्नुहोला, सेभिङ अलिकति बढी गर्नुहोला, थोरै बोल्नुहोला, सबै कुराहरू शुभ रहनेछन्। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा लग्नमा छ। सद्बुद्धि, सद्विचार, सद्विवेक, पुराना साथीभाइहरूसँग भेटघाट, खानपान यी सबै कुराहरूको मिठो समय बनिरहेको छ। दिन तपाईको पक्षमा छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा छ। खर्चको घरमा बसेको चन्द्रमा धेरै शुभ मानिँदैन। अनावश्यक खर्च, अनावश्यक यात्रा, व्यय यी सबै कुराहरूको सम्भावना बनेको छ। आज अलिकति सम्हालिएर व्यवहार गर्नुहोला। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईको दिन शुभ रहोस्। ओम नमः शिवाय।